नयाँ नयाँ खबर र मनोरञ्जनका लागि नयाँ नेपाल युट्युब च्यानल। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला।
तपाईले फोटामा देख्नुभएको छ दर्शकहरू, हामी तपाईको लागि फोटामा देखाएका छौँ। यो दृश्य जिल्ला समन्वय समिति अगाडिको दृश्य हो, जहाँ दुईवटा गाडी कुनामा थन्किएर बसेका छन्। गाडीको वरिपरि झार उम्रिएको छ। ती गाडीको दुईवटै गाडीको मूल्य करिब 1.5-1.5 करोड पर्ने अनुमान गरिएको छ। तत्कालीन समयमा 40-40 लाख खरिद गरिएको भनेर जिन्सी किताबमा उल्लेख भए पनि अहिले भने ती गाडीको मूल्य 1.5-1.5 करोड पर्ने भनेर हामीले जानकारी आएको छ। देख्न सक्नुहुन्छ त्यो गाडीको अगाडि कसरी झार उम्रिएको छ। त्यो सरकारी सम्पत्ति हो। यसरी सरकारी सम्पत्ति दुरुपयोग भएको कसलाई पो हेर्न मन लाग्ला र तपाई हामीले तिरेको कर यसरी ल हेर्नु दृश्यमा जुन झार उम्रिएको छ त्यो त्यति राम्रो सङ्केत भने होइन। समन्वय समितिमा नयाँ गाडी आएपछि पुराना गाडी बनाउने चलन अलिक कमै हुन्छ। त्यसैको एउटा उदाहरण तपाईले तस्बिरमा देख्न सक्नुहुन्छ। यो समन्वय समितिको अर्को कुनामा गाडी छ जसको नम्बर प्लेट नै छैन। यो कति वर्षदेखि त्यहाँ छ भन्ने कुनै अभिलेख पनि छैन। यी गाडी अर्को कुनाका गाडीहरू हुन्। यिनको अभिलेख भए तापनि यिनमध्ये पनि एउटाको अभिलेख छ, अर्कोको अभिलेख छैन। यो समन्वय समितिको जाने जुन प्रवेशद्वार हुन्छ त्यहाँनिरबाट खिचिएको फोटा हो। टायरहरू पुरै काम नलाग्ने छन्, त्यसभित्र पनि धेरै झारहरू उम्रिएको छ। देख्न सक्नुहुन्छ दर्शकहरू, जुन काम नलाग्ने अवस्थामा रहेका गाडीहरू छन् ती गाडीको उचित व्यवस्थापनमा कसैले पनि ध्यान दिएका छैनन्। देख्न सक्नुहुन्छ कसरी झार उम्रिएका छन्, कसरी दुरुपयोग भइरहेका छन् गाडीहरू। त्यो गाडीको भित्र पनि झार उम्रिएको छ, माकुराले जालो लगाएको छ भने बाहिर पनि त्यस्तै गरी झार उम्रिएको छ। यो दृश्य जिल्ला समन्वय समिति अगाडिको दृश्य हो। जुन गाडी पहिला नयाँ थिए तर अहिले कबाडी बनेका छन्। 1.5-1.5 करोड गरी 3 करोडका गाडी यी दुईवटा मात्रै हुन्। यो गाडीको भने कुनै नम्बर प्लेट नै छैन जो तपाईले अहिले देखिरहनु भएको छ। दर्शकहरू, यो नेपाल टेलिकम अगाडि भएको डाेजर हो। यो चेनवाला बुलेट डाेजर भन्छ यसलाई। यो चेनवाला डोजरको वरिपरि झार उम्रिएको छ, हामीले तस्बिरमा देखाएका छौँ। त्यहाँ वरिपरि फुल उम्रिएको छ। दूरसञ्चार कार्यालय जिल्लामा स्थापना भएको 12 वर्ष भयो। 12 वर्षदेखि नै त्यो डाेजर त्यहीँ छ। उक्त डाेजर अब आजभोलि सरकारी कार्यालयले अलिक कम किन्ने प्रचलन हुन्छ। यो उसले टेलिकमले पनि किन्दैन। तत्कालीन समयमा सडक विभागले किनेको हुन सक्ने अनुमान गरिएको छ। डोजरका पाटपूर्जाहरू सबै बिग्रिएका छन्। हामी त्यहाँ स्थलगत रिपोर्टिङमा जाँदा अहिले तपाईँले तस्बिरमा देखाएको त्यो एम्बुलेन्सको चित्र हो। देख्न सक्नुहुन्छ जिल्ला अस्पताल अगाडि दुईवटा एम्बुलेन्स बिग्रिएको अवस्थामा छन्। अहिले जिल्ला अस्पताल तम्घास एम्बुलेन्स विहीन छ। अस्पतालमा एम्बुलेन्स छैनन्, कसैले किन्दैनन्, तर बिग्रिएका बन्दैनन्। देख्न सक्नुहुन्छ यो एम्बुलेन्स भित्रको भाग हो, भर्याङ जस्तो भाग छ। एम्बुलेन्स भित्रै घाँस उम्रिएको छ। करिब दुईवटा एम्बुलेन्सको मूल्य 25 लाख पर्ने भनेर हामीले जानकारी आएको छ। अलि दर्दनाक अवस्था छ यो सरकारी सम्पत्तिको यसरी दुरुपयोग गर्नु अलि दुःखद हो, तर के गर्नु। त्यो अहिले देखाइएको एम्बुलेन्स एक्सिडेन्ट भएको अरे, जहाँ घाँस उम्रिएको छ मर्मत गर्नुको सट्टा अस्पताल अगाडि यसरी एम्बुलेन्स राख्दा जनतामा पनि अलि नराम्रो सन्देश प्रवाह हुन पुगेको छ। तर यसको पनि उचित व्यवस्थापनमा खासै ध्यान कसैले दिएका छैनन्। देख्न सक्नुहुन्छ यो एम्बुलेन्सको पछाडि र अगाडिको भाग कसरी यो पछाडिको भाग देख्न सक्नुहुन्छ, जहाँ पुरै उकिएको छ, पुरै भाँचिएको छ। यो एम्बुलेन्स हेर्नुहोस्, यस्तो दर्दनाक अवस्था हामीले तिरेको करबाट किनेका एम्बुलेन्सहरू यस्तो अवस्थामा छन्। तैपनि सम्बन्धित निकायले उचित व्यवस्थापनमा ध्यान दिएको पाइएको छैन। यो एम्बुलेन्स हाम्रो लागि अत्यावश्यक एम्बुलेन्स हो, तर अहिले भने यस्तो अवस्थामा छ। ल देख्न सक्नुहुन्छ एम्बुलेन्स भित्रै झार उम्रिएका छन्। यो जिल्ला अस्पताल अगाडिको दृश्य हो। यो एम्बुलेन्सका सम्बन्धमा कसले के भने भन्ने कुरा माथि समाचारमा नै उल्लेख गरिएको छ। देख्न सक्नुहुन्छ यो कति दर्दनाक अवस्थामा एम्बुलेन्स रहेको छ भन्ने कुरा। निकै यसलाई के भनौँ, यो एम्बुलेन्सको पीडा होला अथवा यो एम्बुलेन्स पक्कै प्रदर्शनीमा राखे जस्तै छ त्यहाँ।
हामीले तिरेको करको अलिकति भए पनि सदुपयोग गरेको भए राम्रो हुने। बा 1 ब त्यस्तै गरी यो होन्डा कम्पनीको मोटरसाइकल जिल्ला वन कार्यालय अगाडि रहेको छ। यो वन कार्यालयको एकापट्टि कुनामा यसलाई यो टिनले छोपेर राखिएको छ। 7645 नम्बरको मोटरसाइकल देख्न सक्नुहुन्छ। यो पनि हामीले तिरेको करबाट किनिएको मोटरसाइकल हो, तर वन कार्यालयले यसको पनि उचित व्यवस्थापनमा ध्यान दिएको छैन। मैले तस्बिरमा देखाइरहेको छु। यी सबै सामानहरूको मूल्य जोड्दा करिब 7.5 करोड पर्छ, तर यिनीहरूको व्यवस्थापनमा कसैले पनि चासो दिएका छैनन्। यो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू धेरै धेरैलाई धन्यवाद भन्दै र सम्बन्धित निकायलाई यी सरकारी सम्पत्तिको उचित व्यवस्थापनको लागि हार्दिक अनुरोध गर्दछु। र यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। ती कमेन्टहरूलाई हामी आगामी दिनमा सुधार्दै जानेछौँ भन्दै यो भिडियो कस्तो लाग्यो कृपया सेयर गर्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि यो सामग्री यति नै।